नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र सँगसँगै तपाईहरुलाई स्वागत छ हाम्रो कम्पलसरी म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी क्लास 10 को कम्पलसरी म्याथको क्वाड्रेटिक इक्वेसनको लङ क्वेसन गर्न गइरहेका छौँ, जसमा मैले तीनवटा क्वेसन लिएर आएको छु र योभन्दा अगाडि हामीले पार्ट 3 सम्म तीनवटा लङ क्वेसनको भिडियो हेरिसकेका छौँ। सो अब हामी जाउँ डाइरेक्टली पार्ट 4 को फर्स्ट क्वेसनमा। हेरौँ है त के भनेको रहेछ क्वेसनले। The width of the rectangular park is 10 meter shorter than its length. एउटा रेक्टेङ्गुलर पार्क रहेछ, ल मानिलिउँ एउटा यो रेक्टेङ्गुलर पार्क हो है त, लाइन लिस्टेड भएन। अब यसको विड्थ भनेको यो, यसलाई हामी के भन्छौँ, विड्थ भन्छौँ अथवा यसलाई ब्रेथ पनि भनिन्छ। यसको विड्थ चाहिँ लेन्थ भन्दा 10 मिटर के छ, सानो छ है। अनि if the area of the park is 336 meter square, find its length and breadth भनेको छ। यदि यो पार्कको एरिया 336 मिटर स्क्वायर छ भने यसको लेन्थ र ब्रेथ पत्ता लगाउनु भनेको छ। सो मानिलिउँ यो लेन्थ हो अरे यल र यो विड्थ हो अथवा भनौँ ब्रेथ, जे लेखे पनि भयो है त। त्यसो भए अब म के गर्छु भन्दा सुरुमा लेन्थ र ब्रेथ निकाल्नु पर्ने छ, एज्युम गरिदिन्छु लेन्थ र ब्रेथलाई। Let length be x and breadth be y, breadth be y। ल सरी, यस्तो गरौँ न त, ल लेन्थलाई यल ब्रेथलाई बी नै एज्युम गरौँ, त्यहाँ भएकै कुरा एज्युम गरौँ है त। लेन्थ र ब्रेथ यल र बी नै भयो। ल अब जाउँ कन्डिसनमा। क्वेसनको फर्स्ट कन्डिसनले के भनिरहेछ हेर्नुहोस्। Width of the rectangular park is 10 meter shorter than its length. Width चाहिँ 10 मिटर सानो छ लेन्थ भन्दा हो, भनेपछि लेन्थ ठुलो रहेछ ब्रेथ सानो रहेछ, अभियसली हो। त कतिले सानो, 10 मिटरले सानो रहेछ। भन्नुको मतलब के हो, विड्थमा मैले 10 मिटर जोडेँ भने लेन्थ हुने रहेछ, हो कि होइन? हो त बाई फर्स्ट कन्डिसन विड्थमा मैले 10 मिटर जोडेँ भने बल्ल लेन्थसँग चाहिँ बराबरी हुन्छ, किनकि 10 मिटर सानो छ नि त विड्थ। त्यसो भए यो हाम्रो एउटा के भयो त, फर्स्ट इक्वेसन भयो। अब जाउँ सेकेन्ड कन्डिसनमा। सेकेन्ड कन्डिसनमा के भनेको छ, area of the park is 336 meter square. अब यो तपाईँलाई त थाहा छँदैछ एरियाको फर्मुला के हो, रेक्टेङ्गलको एरियाको formula length into breadth. So second कन्डिसनमा के भनेको रहेछ त, लेन्थ इन्टु ब्रेथ भनेको 336 मिटर स्क्वायर भनेको रहेछ हैन। त्यसो भए लेखौँ लेन्थ इन्टु ब्रेथ भनेको 336 मिटर स्क्वायर। अब भ्यालु हालिदिनुहोस्, लेन्थको भ्यालु के छ, ब्रेथ प्लस 10 छ, हालिदिउँ b plus 10 into b equals 336 or b square plus 10b। यो 336लाई मैले यतातिर ल्याउने हो भने के हुन्छ, minus 336 equals to 0। अब के आयो त, हाम्रो फ्याक्टराइजेसन गर्नुपर्ने पालो आयो है। ल हेरौँ, मल्टिप्लाई गर्दा माइनस 336 जोड्दाखेरि 10 हुने दुईटा कुन नम्बर होला? तपाईँले अब हिसाब गर्दै जानु पऱ्यो क्या, 336लाई होइन, 336को फ्याक्टरहरू निकाल्दै जानु पऱ्यो। ल हेर्नुहोस्, 1 इन्टु 336, 1 र 336बाट प्लस 10 आउँछ त, यहाँ माइनस 336 हुनुपर्छ। ल हेर्नुहोस् है, आउँदैन, के गरे पनि आउँदैन। 2बाट आउँछ, 2बाट झन् आउने कुरै भएन, 3बाट पनि आउँदैन। ल त्यो पनि लेखिराख्नुहोस्। 2ले कतिचोटि जान्छ, 336 डिभाइडेड बाई 2 भनेको 168। 3ले कतिचोटि जान्छ, 336 डिभाइडेड बाई 3 112। त्यस्तै गरिकन 4ले कतिचोटि जान्छ, 4ले 84 टाइम्स जान्छ, 5ले जाँदैन। 6ले कतिचोटि जान्छ, 336 डिभाइडेड बाई 6 गर्ने भने 56 चोटि जान्छ। हेर्नुहोस् त, 6 र 56बाट पनि 10 आउँदैन है, भनेपछि अझै लामै यात्रा छ। त्यसो भए यसो गरौँ, डाइरेक्टली म गर्छु, 8ले कति आउँछ होला, 8ले जान्छ कि जाँदैन हेरौँ। 336 बाई 8 42, 8ले पनि गर्दाखेरि आउँदैन, यो दुइटाबाट 10 आउँदैन है। 14ले हेरौँ, 336 divided by 14, 14 into 24। ल हेरौँ त, 14 र 24बाट 10 आउँछ कि आउँदैन?
आउँछ? 24 माइनस 14 गर्दा मजाले आउँछ। त्यसो भए हाम्रो दुईटै नम्बर के के हो हेर्नुहोस् है। मल्टिप्लाई गर्दा माइनस 336 हुनु पऱ्यो, जोड्दाखेरि प्लस 10 हुनु पऱ्यो। त्यही भएर प्लस 24 इन्टु माइनस 14 दुईवटा मल्टिप्लाई गर्नुहोस्, माइनस 336 जोड्नुहोस् plus 10। So b square minus 14b plus 24b minus 336 equals 0। Or b common आयो भने b minus 14 plus 24 common आयो, b minus 24 into 14 भनेको 336। ल, or b minus 14 b plus 24 equals 0। त आइदर b को भ्यालु कति हुन्छ? B minus 14 equals to 0 गर्नुभयो भने b को भ्यालु आउँछ 14। त्यस्तै b plus 24 equal to 0 गर्नुभयो भने कति आउँछ b को भ्यालु? माइनस 24 आउँछ। भनेपछि दुईवटा भ्यालु आयो, ब्रेथको भ्यालु 14 र 24 के आयो त? मिटर स्क्वायर छ भनेपछि मिटर आयो। तर कहिले पनि यो नेगेटिभ हुन्छ त ब्रेथ? हुँदैन नि, किनकि लम्बाइ भनेको जहिले पनि पोजिटिभ नै हुन्छ, नेगेटिभ त कहिले पनि हुँदैन। माइनस 5 मिटर भनेको कति मिटर हो? सो यो इम्पोसिबल, यो असम्भव कुरा हो, नेगेटिभ कहिले पनि हुँदैन। त्यसैले ब्रेथ भनेको हाम्रो 14 मिटर भयो है। ल, ब्रेथ भनेको 14 मिटर भयो, therefore b equals to 14 meter। त्यसो भए लेन्थ कति आउँछ? लेन्थ भनेको त बी प्लस 10 छ, सो 14 प्लस 10 गर्ने हो भने 24 मिटर आयो। त hence length and breadth of rectangular park, length and breadth of rectangular park are 24 meter and 14 meter respectively। यसरी तपाईहरुले ल्याङ्ग्वेजमा चाहिँ एन्सर लेख्नुपर्छ है त। ल्याङ्ग्वेजमा क्वेसन छ भने ल्याङ्ग्वेजमा एन्सर लेख्नुपर्छ। यत्तिकै तपाईहरुले यहाँ एन्सर लेखिदिनु भयो भने अलिकति सरहरूले मार्क्स काट्ने चाहिँ चान्स हुन्छ है, यो कुरा याद राखिराख्नुहोस्। ल, अब जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 2 मा है। तपाईहरुलाई यो एसईको बोर्ड एक्जाममा सोधेकै क्वेसन्सहरू हो मैले लिएर आएको, त्यही भएर यो क्वेसनहरू चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुहोस् हैन। यस्तै टाइपमा तपाईहरुलाई क्वेसनहरू सोध्छ। मैले यहाँ जुन सबै यो रेक्टेङ्गुलर फिल्डहरूको क्वेसन कलेक्सन गरेर ल्याएर आएको छु, हेरौँ है त। यो तिनवटा तपाईँले क्वेसन पढ्नुभयो, प्र्याक्टिस गर्नुभयो भने यस्तो खालको जुन क्वेसनहरू हुन्छ नि, park rectangular, park rectangular meadow हो, त्यस्तोको तपाईँले राम्रोसँग क्वेसन गर्न सक्नुहुन्छ। हेरौँ अब यो क्वेसन अझै एक्स्ट्रा टाइपको क्वेसन छ है। A rectangular piece of land is 40 meter long and 25 meter wide. एउटा रेक्टेङ्गुलर ल्यान्ड रहेछ, जमिन रहेछ, लम्बाइ र चौडाइ दिएकै छ 40 र 25 मिटर हैन। A path of uniform width and 426 meter square area surrounds the land from outside. Find the width of the path. ल अब हेर्नुहोस् यसले के भनेको, यसले भनेको कुरा हामी बुझौँ है त। यहाँ हेरौँ, एउटा के छ अरे, ल एउटा रेक्टेङ्गुलर पिस अफ ल्यान्ड छ अरे जसको लेन्थ र ब्रेथ कति छ, 40 मिटर र 25 मिटर छ। सो यो 40 मिटर भयो, यो 25 मिटर भयो, यति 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 यति, यो रेक्टेङ्गल हेर्नुहोस् है, यति 40, यति 40, यति 25, यति 25। अब के भएछ भन्दाखेरि कुरोकानी, एउटा बाटो, अ पाथ, एउटा बाटो रहेछ युनिफर्म विड्थ। युनिफर्म विड्थ भनेको के हो? चारैतिर सेम विड्थ। यदि यतातिर 5 मिटर हो भने यहाँ पनि 5 मिटर, यहाँ पनि 5 मिटर, यहाँ पनि 5 मिटर है। Uniform width and 426 meter square area. त्यो पाथको एरिया चाहिँ कति छ अरे? 426 मिटर स्क्वायर एरिया है। त्यसले के गरेको छ? सराउन्ड गरेको छ ल्यान्डलाई बाहिरतिरबाट। त बाहिरतिरबाट सराउन्ड गर्नु भन्नुको मतलब के हो हेर्नुहोस्, बाटो छ भनेको के, यहाँ एउटा यस्तो बाटो छ, ठिक छ, यो बाटो भयो। त्यस्तै यतातिर पनि बाटो छ, चारैतिर भनेको छ है। सराउन्ड्स, यहाँ हेर्नुहोस्, surrounds the land from outside, यो ल्यान्डलाई घेरेको छ, यसरी बाहिरतिरबाट घेरेको छ। ल अब के भनेको छ भन्दाखेरि यो 426 मिटर स्क्वायर एरिया के को हो? यो बाटोको एरिया हो है। बाटोको एरिया भनेको कति एरिया हो? यति एरिया हो। तपाईँलाई म देखाउँछु, हेर्नुहोस्, यति एरिया भनेको चाहिँ यो बाटोको एरिया हो। यो एरिया कति छ? 426 मिटर स्क्वायर रहेछ। भने यो बाटोको विड्थ पत्ता लगाउनु भनेको छ, find the width of the path. So अब हेर्नुहोस् म के गर्छु भने यो बाटोलाई मैले मानिलिउँ यहाँ ए भनेर एज्युम गरेँ। अब 1 मिटर, 2 मिटर, 3 मिटर, 4 मिटर जति पनि हुनसक्छ। ल ए छ अरे, ए मिटर छ अरे। सो युनिफर्म विड्थ हो, चारैतिर सेम। यो ए हो भने यो चाहिँ कति हुन्छ? बी। यो पनि त ए नै हुन्छ, हो कि होइन? त्यस्तै यो तलको पनि त ए नै हुन्छ, माथि पनि ए हुन्छ। ल त्यसो भए अब हामी एजम्पसन गरौँ। लेट 2 नम्बरमा जाउँ। Here let the width of the path is a meter. Let width of the path is अथवा पाथ बी ए मिटर। अब हामीलाई के दिएको छ? पाथको एरिया दिएको छ है। So area of the path कति छ? Area of path equals to 426 meter square दिएको छ हो। अब हेर्नुहोस्, यो पाथको एरिया हामीले कसरी निकाल्छौँ? ठुलो रातो रेक्टेङ्गलको एरिया, टोटल एरिया माइनस यो कालो रेक्टेङ्गलको एरिया। यसरी गऱ्यो भने पाथको एरिया आउँछ कि आउँदैन? आउँछ। त यो ठुलो रेक्टेङ्गलको एरिया कति हुन्छ? रातो रेक्टेङ्गलको एरिया लेन्थ इन्टु ब्रेथ। यो लेन्थ कति हुन्छ हेर्नुहोस्, यो 40 मिटर छ, यो पनि ए, यो पनि ए, कति भयो? 40 प्लस 2a। ल त्यस्तै यो ठुलो रेक्टेङ्गलको ब्रेथ कति होला भन्नुहोस् त। ल कति हुन्छ? यो 25 मिटर। सो यो पनि ए, यो पनि ए, कति भयो? 25 प्लस 2a हो, 25 प्लस 2a यसरी। सो त्यो अब मैले सेट गरेको जुन बाटो छ त्यो बाटोको एरिया भनेको के हुन्छ? टोटल एरिया माइनस त्यो रेक्टेङ्गुलर ल्यान्डको एरिया है। सो एरिया पाथ भनेको टोटल एरिया माइनस, फिगर पनि बनाउनु होला है, total area minus area of rectangular land, rectangular land यो भनेको चाहिँ पुरै बाटोको एरिया भयो है जम्मा, equals to 426 meter square. अब क्यालकुलेसन गरौँ, मजाले भ्यालु हालौँ। टोटल एरिया भनेको कति हुन्छ? Total length into total breadth, 40 plus 2a into 25 plus 2a, 40 plus 2a into 25 plus 2a minus rectangular ल्यान्डको area कुन हुन्छ, कति हुन्छ भन्नुहोस् त? कालो रेक्टेङ्गलको area length into breadth 40 into 25 equals 426। ल अब पालि आयो क्यालकुलेसन गर्ने, मल्टिप्लाई गर्ने है त। ल हेरौँ, 40ले 25 प्लस 2a गर्नु, 40 into 25 1000, 40 into 2a 80a। अब 2a को पालि, 2a ले 25लाई 50a, 2a ले 2a लाई 4a square. अब माइनस छँदैछ यहाँ, माइनस लिएर अर्को कलरले गरौँ। 40 इन्टु 25 कति हुन्छ? 1000। अनि यो 426 छ, यो 426 यता आउँदा के हुन्छ? माइनस 426 हुन्छ। त्यसैले यसलाई मैले लेखेँ माइनस 426 इक्वल्स 0। ल अब हेरौँ, यो प्लस 1000 यो माइनस 1000 क्यान्सल भयो, 4a square छ, 4a square. 80 र 50 जोड्दा कति हुन्छ? 80 इन्टु 50 भनेको, सरी 80 प्लस 50 भनेको 130, 130 ए। यहाँ माइनस 426 छ। अब फ्याक्टराइजेसन गर्नुपर्ने आयो है त बेला। अब लास्ट एकदमै ठुलो नम्बर छ, हेरौँ। सो यहाँ 426, 130 र 4 मा केही कुरा कमन आउला, कमन आउला जस्तो छ है, 2 कमन आउँछ हैन। सो ल 2 कमन लिउँ, 2 कमन लियो भने 2a square plus 130 by 2 भनेको 65a minus यसमा 2 कमन लियो भने 2 2 जा 4, 2 1 जा 2, 2 3 जा। ल यसरी तपाईहरुले एउटा इक्वेसन यहाँबाट बनाउन सक्नुहुन्छ। यो 2 दा गएर के हुन्छ, डिभाइड हुन्छ, 0 भइहाल्छ। So 2a square plus 65a minus 213 equals to 0। त्यसो भए अब हामी क्यालकुलेसन गरौँ है त। मल्टिप्लाई गर्दा कति हुनुपर्छ, 213 इन्टु 2, 213 इन्टु 2 भनेको 426 माइनस 426 हुनु पर्यो मल्टिप्लाई गर्दा, किनकि यहाँ माइनस 223 छ। र जोड्दाखेरि कति हुनु पर्यो, 65 हुनु पर्यो। त्यस्तो खालको हामीले दुईटा नम्बर के गर्नुपर्छ त, पत्ता लगाउनु पर्छ है। ल पत्ता लगाउँ, अब हामीले कसरी पत्ता लगाउन सक्छौँ त है, हेर्दै जाउँ। तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ है। दुईटा नम्बर पत्ता लगाउनलाई हेर्नुहोस् कसरी, 2 2 जा 4, 2 1 जा 2 3 जा, 2 इन्टु 2 13, 2 र 2 13बाट 65 आउँछ, आउँदैन। अझै हेर्दै जाउँ, अब यसलाई 2ले जान्छ, 213लाई जाँदैन, 3ले 3 4 5 6 3ले जान्छ, 3 7 जा 21, 3 1 जा 3। भनेपछि अब हेर्नुहोस् दुईटा नम्बर के के होला, एउटा 71, एउटा 3 2 जा 6, 71 र 6बाट हुन्छ 65 हुन्छ जस्तो है। 71मा 6 घटायो भने त 65 हुन्छ। भनेपछि हाम्रो दुईटा नम्बर आयो है। यसरी गर्दा पनि हुन्छ, तपाईँले यसरी फ्याक्टरहरू निकाल्दा पनि भयो। त्यसो भए ल हेरौँ, एउटा नम्बर मैले माने 71 प्लस 71, अर्को नम्बर मैले माने के, 3 2 जा माइनस 6। ल यो दुईटा मल्टिप्लाई गर्नुहोस्, माइनस 426 भयो, यो दुईटा जोड्नुहोस् प्लस 65 भयो। सो 2a square plus 71 plus 71a minus 6a minus 213 equals to 0 भयो। हेर्नुहोस् त, यो दुईटा जोड्दाखेरि माइनस यो प्लस 65a भइरहेछ है। यो दुईटाबाट a common आउँछ, 2a plus 71। त्यस्तै गरिकन यो दुईटाबाट के कमन आउँछ, 3 मात्रै कमन आउँछ है, किनकि 3ले 213लाई पनि जान्छ। सो माइनस 3 कमन आयो भने कति बाँकी रह्यो, 2a plus 71, sorry 2a plus 213 by 3 गर्ने हो भने 71 एकदम ठिक छ। ल ठिक छ है। त्यसो भए अब हेरौँ, 2a plus 71, 2a plus 71, 2a plus 71, a minus 3 is equals to 0 or अथवा देयरफोर a को भ्यालु कति आउँछ हेर्नुहोस्, either 2a plus 71 is equal to 0, यो इक्वल टु 0 गर्दा कति हुन्छ, a को भ्यालु माइनस 71 बाई 2 हुन्छ। र a minus 3 is equal to 0 गर्दाखेरि कति हुन्छ, a को भ्यालु 3 हुन्छ। त्यसो भए दुईटा एन्सर भयो। तर लेन्थ कहिले पनि, लम्बाइ कहिले पनि के अरे नेगेटिभमा हुँदैन है। 71 बाई 2 हुनसक्छ, पोइन्टमा आउन सक्छ, तर नेगेटिभ कहिले पनि हुँदैन। बाटोको के हो यो, ए भनेको चौडाइ हो, विड्थ हो, त्यसैले यो नेगेटिभ हुँदैन। It is impossible, असम्भव छ यो कुरा। Therefore width of the path is 3 meter. So लेख्नुहोस्, hence the width of the path, hence the width of the path is 3 meter. यो भयो हाम्रो एन्सर, ठिक छ। ल अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 त तपाईँलाई झन् सजिलो छ। क्वेसन नम्बर 2 यो अहिलेको जुन क्वेसन थियो यो तिनवटा क्वेसन मध्ये अलिकति डिफिकल्ट, विद्यार्थीहरूलाई डिफिकल्ट लाग्ने खालको क्वेसन हो होइन, तर खास डिफिकल्ट चाहिँ छैन। बुझेर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम सजिलो हुन्छ है। ल अब जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 3 के भनेको छ हेरौँ। A rectangular meadow has an area of 247 meter square and its perimeter is 64 meter. Find the length and breadth of the meadow भनेको रहेछ। ल एउटा मिडो, मिडो भनेको घाँसे मैदान है त, गाईबस्तुहरूले चर्छन् नि, ल, यस्तो एउटा रेक्टेङ्गुलर मिडो रहेछ, यसको एरिया कति छ? 247 मिटर स्क्वायर छ हो। सो गिभन लेखिहाल्नुहोस्, एरिया अफ रेक्टेङ्गुलर मिडो अथवा सिम्पली मिडो भनेर लेख्नुहोस्, कति छ? 247 metre square. त्यस्तै पेरिमिटर कति छ? 64 मिटर। पेरिमिटर भनेको 64 मिटर छ। त्यसो भए अब हेरौँ, यो रेक्टेङ्गुलर मिडो हो, यसको मैले लेन्थ माने यल, ब्रेथ माने बी। अब हेर्नुहोस्, यसको एरिया भनेको के हो? लेन्थ इन्टु ब्रेथ, यो त तपाईँहरूलाई थाहा छँदैछ, हो कि होइन? अनि यसको पेरिमिटर भनेको के हो? यो साइड प्लस यो साइड प्लस यो साइड प्लस यो साइड। रेक्टेङ्गलको पेरिमिटर कति हुन्छ? रेक्टेङ्गलको पेरिमिटर हुन्छ यल प्लस यल, एउटा यल यहाँ छ, एउटा यल यो माथिको, प्लस बी प्लस बी, एउटा यो ब्रेथ एउटा यो ब्रेथ, चारवटा साइड जोडिदिने। कति आयो? 2L plus 2B, 2 common आयो भने कति भयो? यल प्लस बी भयो। त रेक्टेङ्गलको पेरिमिटर हुन्छ 2L plus be. रेक्टेङ्गलको area length into breadth. अब हामी के गरौँ भन्दाखेरि रेक्टेङ्गुलर मिडोको लेन्थ र ब्रेथ निकाल्नु भनेर यहाँ क्वेसनमा भनेको छ। सो लेन्थलाई म यल मानिदिन्छु, ब्रेथलाई बी मानिदिन्छु है त। So let length of rectangular meadow मैले माने यल र ब्रेथ अफ रेक्टेङ्गुलर मिडो मैले माने बी। त्यसो भए बाई the question, क्वेसनले के भनिरहेछ? एरिया भनेको 247 छ। सो लेन्थ इन्टु ब्रेथ भनेको 247 छ होइन? त यहाँबाट तपाईँहरूले लेन्थको भ्यालु निकाल्न सक्नुहुन्छ 247 बाई बी। यसलाई एउटा इक्वेसन मानिराख्नुहोस्, अर्कोमा यो भ्यालु हाल्न मिल्छ। त्यस्तै पेरिमिटर दिएको छ, अल्सो पेरिमिटर इक्वल्स टु कति छ? 64 मिटर। सो पेरिमिटर भनेको कति हुन्छ? 2 times L plus B equals to 64 or L plus B equals to 64 मा 64 divided by 2 भनेको कति हुन्छ? 32। सो लेन्थको भ्यालु कति हाल्न सक्नुहुन्छ अब तपाईँले? 247 by B. So 247 by B plus B equals to 32। ल, सो क्यालकुलेसन गरौँ। यहाँबाट आउँछ BLCM 247 plus B square equals to 32 or 247 plus B square equals to 32 B। त्यसो भए म यसलाई पनि मेटाइदिन्छु है त। तपाईँहरूले यो आफ्नो कपीमा एउटा साइडमा बनाइराख्नु होला यो फिगर, रेक्टेङ्गलको लेन्थ र ब्रेथ है त। सो बी स्क्वायर छँदैछ, 247 छँदैछ, यो 32 बीलाई म यतातिर ल्याउँछु, माइनस 32 बी हुन्छ है। त्यसो भए लेख्न सक्नुहुन्छ तपाईँहरूले B square minus 32 B plus 247 equals 0। त्यसो भए अब हामीले के गर्नु पर्यो? फ्याक्टराइजेसन गर्नु पर्यो है त। कति छ? मल्टिप्लाई गर्दाखेरि प्लस 247 र जोड्दाखेरि माइनस 32 हुने दुईटा नम्बर चाहियो। अब हामीले के गर्नु पर्यो त? फ्याक्टराइजेसन गर्नु पर्यो। अब 247 को तपाईँहरूले दुई तरिकाले गर्न सक्नुहुन्छ, हेर्नुहोस्। एउटा यसरी यसरी गर्न सक्नुहुन्छ, यो पनि सजिलो तरिका हो। अर्को 247 को एलसिएम लिएर गर्न सक्नुहुन्छ। हामी चाहिँ यसरी एलसिएम लिएरै गर्छौँ है त, सजिलो हुन्छ। ल हेरौँ, 2ले जान्छ यसलाई, जाँदैन, 3ले, 7 8 9 9 10 11 12 13, 3ले पनि जाँदैन, 5ले, 4ले पनि जाँदैन, 5ले पनि जाँदैन, 6ले पनि जाँदैन, 7ले जान्छ कि? 247 डिभाइडेड बाई 7 गएन है, 9ले जाँदैन, 247 बाई 13 गर्ने हो भने जाने रहेछ है, 13ले जान्छ, 13 इन्टु 19 भनेको 247 हुन्छ। सो 13 र 19बाट 32 आउँछ त, एकचोटि चेक गरौँ। 13 प्लस 19 भनेको 32 आउने रहेछ है। त्यसैले हाम्रो दुईवटा नम्बर के भयो? 13 र 19 भयो। कुरा बुझ्नुभयो? ल, सो बी स्क्वायर कुन कुन हुन्छ दुईवटा नम्बर?
एउटा -19 अर्को -13 हुन्छ होला। हेर्नुहोस् त, -19 र -13 मल्टिप्लाई गर्नुभयो भने +247, यो दुईटा जोड्नुभयो भने -32। त्यसैले -19b minus 13b plus 247 equals 0। Or यो दुईटाबाट के आयो? बी कमन आयो, बी माइनस 19। यो दुईटाबाट -13 कमन आयो, b minus 19 equals 0। Or यो दुईटाबाट बी माइनस 19 कमन आयो, त b minus 19 into b minus 13 equals 0। त्यसो भए बीको भ्यालु के के आयो? ब्रेथको value b minus 19 equal to 0 गर्दाखेरि 19 मिटर आयो। त्यस्तै b minus 13 equal to 0 गर्दाखेरि 13 मिटर आयो ब्रेथ, है त। अब ब्रेथको भ्यालु 19 मिटर पनि हुनसक्छ, 13 मिटर पनि हुनसक्छ। अब यहाँ त कुनै हामीले इम्पोसिबल भनेर लेख्ने कुरा भएन, किनकि नेगेटिभ कुनै पनि छैन है। त्यसो भए अब मानिलिउँ ब्रेथ 19 मिटर भएको भए लेन्थ कति हुन्थ्यो हामीले निकाल्न सक्छौँ नि त, होइन? त निकालौँ। When breadth is equals to 19 meter, length भनेको कति हुन्छ? 247 by b। B भनेको 19 छ, त डाइरेक्टली मैले लेख्छु 19। कति आउँछ? 247 बाई 19 भनेको 13 मिटर आउँछ। होइन, म ब्रेथलाई अब 13 मिटर मान्छु है त। ब्रेथलाई 13 मिटर मान्दाखेरि लेन्थ कति आउँछ हेरौँ। When breadth equals to 13 meter, length कति हुन्छ? 247 by 13 equals to कति हुन्छ त? यो त 19 मिटर हुन्छ। भनेपछि हेर्नुहोस् तपाईँले, ब्रेथ 19 भयो भने लेन्थ 13, ब्रेथ 13 भयो भने लेन्थ 19 हुने रहेछ। तर जेनरली कन्सेप्ट के छ भने रेक्टेङ्गलमा जहिले पनि लेन्थ भनेको लामो हुन्छ, ब्रेथ भनेको छोटो हुन्छ। त्यसैले तपाईँले कुन लेख्न सक्नुहुन्छ भन्दाखेरि लेन्थ चाहिँ 19 मिटर, ब्रेथ चाहिँ 13 मिटर, यो लेख्न सक्नुहुन्छ। सो लेख्नुहोस्, hence the length and breadth of rectangular meadow are 19 meter and 13 meter respectively. यो भयो हाम्रो रिक्वायर्ड एन्सर। त्यसरी तपाईँहरूले यो प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ र यस्तै खालको प्रब्लमहरू तपाईँलाई सोध्छ है। त्यसैले यो क्वेसनहरू त एकदमै राम्रोसँग तपाईँहरूले प्र्याक्टिस गर्नुहोला र यो इक्वेसन भन्ने टपिकमा तपाईँहरूले क्वेसन बुझ्नुभयो र त्यसलाई इक्वेसनमा ढाल्न सक्नुभयो भने तपाईँले जस्तो पनि क्वेसनको एन्सर गर्न सक्नुहुन्छ। यदि त्यही पनि तपाईँहरूलाई काहीँ केही कन्फ्युजन भएको छ, केही कुरा बुझ्नु भएको छैन अथवा केही कुरा जान्न मन लागेको छ भने हाम्रो यो नम्बरमा तपाईँले डाइरेक्टली सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895, 9845955895। यसमा तपाईँले भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गरेर आफ्नो समस्याहरू हामीलाई भन्नुहोला है। र त्यसै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने पनि यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा हामीलाई मेसेज गर्नुहोस्। कसरी भन्दा क्लास र सब्जेक्ट लेखेर, सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को म्याथको सबै भिडियो पठाइदिनुहोस्, यसरी मेसेज गर्नुभयो भने हामीसँग जे जति भिडियोजहरू छन् ती सबै भिडियोजहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। र ती भिडियोजहरू तपाईँहरूले आफै पनि खोज्न सक्नुहुन्छ। युट्युबमा गएर Nepal online school class 10 math अथवा Nepal online school class 10 science भनेर खोज्नुभयो भने भेट्नुहुन्छ है त। र युट्युबमा मात्रै नभइकन तपाईँहरूले टिकटकमा, फेसबुकमा र भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू छन्, ती ग्रुपहरूमा जोइन भएर त्यहाँ भएका भिडियोजहरू, जानकारीमूलक भिडियोजहरू, इन्फर्मेटिभ भिडियोजहरू होइन, साथसाथै क्वेसन पढाएका भिडियोहरू, मोडल क्वेसनका भिडियोहरू, old question, chapter wise question solution, यस्तो भिडियोहरू हेरेर आफ्नो नलेज बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो एक्जाम पनि तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूकै लागि भनेर 30,000 भन्दा पनि धेरै भिडियो बनाएर युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालिसकेका छौँ। त्यो कसको लागि भन्दा तपाईँहरूकै लागि। त्यसैले तपाईँहरूले चाहिँ मेहनत गरेर पढ्नुहोस्, आफ्नो जीवन सुधार्नुहोस्। यदि तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ राम्रो लागेको छ भने लाइक र सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। साथसाथै तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हेर्न मन लागेको छ भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरेर हाम्रो सहयोगी हात बनाइदिनु होला। हस् त, तपाईँहरूले आफ्नो समय दिएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।